हजुर अँ।
पछि त एक मार्न पकाउनु भाँडा पछि भात पकाएर बस्नु थाल्यो।
हजुर।
मलाई 4 दिनसम्म भात खान मन भएन हेर्नुहोस्।
हजुर।
गाह्रो भयो यो शरीरमा, यो छोराछोरी हुनु भने यो गाह्रो हुन्छ भनेर भने त्यो बेलामा मैले सिगरेट खान थालेँ है हेर्नुहोस्।
भनेको कति वर्षमा सिक्नु भएको थियो चुरोट खानलाई?
मैले त यो त 40-45 वर्षमा मैले चुरोट खान सिकेँ।
हजुर अँ। हजुर।
सिक्दा सिक्दै खान थालेँ।
उम्,
खाँदा खाँदै अहिले कसरी खाएको छु भने एक प्याकेट सिगरेट लिँदाखेरि मलाई बेलुकालाई पुगेन,
उम्, उम्, हजुर।
त्यति खाएँ।
अँ।
अहिले के गर्छु, बिहान उठेर एउटा चुरोट दोकानमा किन्न जान्छु,
अँ।
त्यो एउटा चुरोट खान्छु, त्यहाँबाट दिनभरि खान्न।
उम्, अँ।
अहिले यहाँ खाएँ, बिहान खान स्याहार होइन, एउटा चुरोट खाएँ।
उम्, उम्,
अब फेला पारे बेलुका खान्छु, नत्र खान्न फेरि।
अँ, अँ। तर अब आजबाट त खानुहुन्न, अब त खानुहुन्न।
नियम अब खान्छु नि।
र खास के भने हाम्रो कालीगण्डकी यात्रा नेपालको मुख्य उद्देश्य भनेको आफू परिवर्तन हो। संसारमा अरूलाई अर्ती दिन सजिलो छ, त्यो अर्ती उतार्न आफूलाई चाहिँ गाह्रो छ। यदि हजुरले चुरोट खान छोड्नुभयो भने हाम्रो कालीगण्डकी यात्राको अभियानको जग्गा सफल हुन्छ। मलाई साथ दिनुहुन्छ? त्यस आजबाट चाहिँ खानुहुन्न।
होइन, मैले पनि ढाँटेर तपाईँसित मैले खान्छु नभने अनि हुन्थ्यो कि है।
हजुर अँ। हो हो अँ।
मैले त आफूले गरेको कुरा एउटाले भन्थ्यो खाएर पनि पाप, ढाँटेर पनि पाप भनेर भन्थ्यो।
अँ। हो अँ, दुइटै किन गर्ने?
दुइटै किन गर्ने, एउटा त गर्ने, मैले त खान्छु तपाईँसित भनिहालेँ।
हो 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 अँ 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 अँ। अब आजको दिनबाट
अब नखाने।
अब आजबाट खानुहुन्न। र हामी जुन अभियानमा आउँदाखेरि म हजुरलाई स्टेजमा राख्न पाऊँ कि तपाईँले त्यस आजको दिनबाट चुरोट नछुवाएको भन्ने कुरा घोषणा गर्न सकियोस् है। धन्यवाद।